यहाँ चाहिँ रेडी छ। यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि च्याप्प एक हप्ताको थकाइलाई साइडमा राखेर च्याप्प मेरो चाहिँ दिनभरि के हुन्छ, बाहिर गर्मी छ, गर्मीको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि सबै दिनभरि बनाउने खाने त्यति हुन्छ मेरो काम भनेको। किनकि च्याप्प खानामा भनेको धेरै म चाहिँ च्याप्प आफै बनाएर खाने मान्छे, किनकि राम्रो आफ्नो हातले बनाएर खाने मान्छे। त्यस कारणले गर्दा छुट्टीको दिनमा मेरो दिनभर भनेको खाना बनाउने, दिनभर खाने, अरू जस्तो यताउता घुम्न जाने गर्ने हुन्न, किनकि गर्मीको टाइम छ, बाहिर निस्किने कुरो पनि हुन्न। काम पऱ्यो भने चाहिँ बाहिर निस्किन्छ, नत्र चाहिँ च्याप्प खाना बनाउने खाने। खाना चाहिँ कस्तो बनाउने भन्दाखेरि त्यो बङ्गुरको मासु लिएर छ छुट्टीको दिन सर। आज चाहिँ बङ्गुरको मासु लिएर यो चाहिँ बङ्गुरको मासु झ्याप्प बनाउने, यो चाहिँ काटकुट गरिसक्यो। काटकुट गरेर सर अब चाहिँ बनाउने प्लान गरिरहेको छु। यसलाई चाहिँ सर अब बोइल गरेपछि यस्तो दामी हुन्छ। त्यस पछाडि म देखाउँदै जान्छु है त। अब चाहिँ यसलाई बोइल गर्ने निर्णय गरेँ। यसलाई चाहिँ अब 20 मिनट छोपेर बोइल गरिन्छ। त्यसपछि सर बोइल गरेपछि अब यसमा चाहिँ हल्का बेसार र नुन हालेपछि यहाँ चाहिँ कस्तो हुन्छ, अब बेसार र नुन हालेपछि यसको चाहिँ कलर चेन्ज हुन्छ, नुनले चाहिँ अलिक छिटो पाक्ने यसो बनाउँछ। त्यस पछाडि चाहिँ यसलाई चाहिँ सर पानीले, यसलाई चाहिँ सर पानीले चाहिँ नि अब यसलाई पानीले पुरा साफ गरेर, साफ गऱ्यो भने के हुन्छ, यो अहिलेसम्मको त्यो कचरा जति सबै जान्छ। कचरा भन्दा नि यो एसीको चाहिँ आइसहरू सबै जान्छ। अनि यस्तो हुन्छ। त्यस पछाडि यसलाई धोइधाइ गरेर सर बनाउनु पर्छ। यसलाई चाहिँ सर बोइल भइसक्यो, साफ गरिसक्यो। अब चाहिँ यसलाई हल्का हल्का थोरै तेलमा फ्राई गरेको छ। यसलाई चाहिँ रातो बनाएर त्यस पछाडि हल्का ग्रेभी बनाउँछु म चाहिँ। अब यसलाई हल्का फ्राई गरेपछि ग्रेभी हुन्छ। हल्का फ्राई गरेर यस्तो निकालेको छ। अब चाहिँ यहाँ टमाटरहरू यो रेडी भइसक्यो। यसको चाहिँ हल्का म चाहिँ ग्रेभी बनाउनको लागि रेडी अवस्थामा छु। अब चाहिँ ग्रेभीको लागि चाहिँ टमाटरहरू सर यसको लागि प्याजहरू हुँदैछ। अब यसको लागि रेडी हुन लागेको छ ग्रेभीको लागि चाहिँ यो टमाटर हालिसक्यो। अब टमाटर हालेर पट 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 टमाटरलाई पुरा गलाउने, अनि त्यस पछाडि खतरा अनि ग्रेभी भन्छ। यो चाहिँ अब खतरा हुन्छ अब बङ्गुरको मासुसित खानको लागि। यो चाहिँ चटनीको लागि अब रेडी हुँदैछ। हल्का यसलाई भुटभाट गरेर त्यस पछाडि फटर यसको मेसिनमा हालिन्छ। 5 मिनटमा रेडी। 2 मिनट जति कुक गरेपछि त्यस पछाडि खतरा हुन्छ। यो चटनी चाहिँ यत्तिकै पनि बनाउन सकिन्छ। मैले चाहिँ किन भुटेको भन्दाखेरि स्वाद अलि राम्रो आउँछ, त्यस कारणले भुटेको मैले चाहिँ। त्यत्तिकै बनाउन सकिन्छ, भुट्यो भने चाहिँ खतरा स्वाद आउँछ। चाहिँ अन भयो, अब मेसिन सुरु भयो, अब मेसिन सुरु भयो, गर्दैछ, अलमोस्ट रेडी हुन लाग्यो। अब चाहिँ खतरा देखिरहेको छ यो उसको चाहिँ टिमरको चाहिँ खतरा आएको। फाइनल्ली रेडी भइसक्यो। अब चाहिँ खतरा रेडी भएछ साथीहरू, फाइनल्ली रेडी भइसक्यो। अब चाहिँ यो चाहिँ सर यसमा हालेर फाइनल्ली रेडी भइसक्यो। फाइनली साथी टमाटरको अचार चाहिँ खतरा रेडी भयो। टमाटर टिमुर चाहिँ गाउँबाट लिएर आएको अस्ति आउँदाखेरि खतरा भएछ टमाटरको अचार चाहिँ रेडी भइसकेपछि चाहिँ च्याप्प बङ्गुर चाहिँ कसरी खानुपर्छ भन्दाखेरि एक बङ्गुर हो। अब यो टमाटरको चटनी चाहिँ ट्याक्क यस्तो गरेर झ्याप्प यहाँ चाहिँ रेडी छ। यसलाई चाहिँ पुरै छ, पुरै छ।